भएर मात्रै I just shut up my mouth.
ठिक छ सुभाष सर, हजुरलाई एकदम स्वागत छ आज पनि।
हजुर नमस्ते। हजुर नमस्ते।
हजुरलाई केही राख्न, तपाईँको कुराहरू एकदम मन परेछ है, धेरैजनाको म्यासेज आएको थियो। सो हजुरले केही राखिदिनु सर।
हजुर हस्, धेरै धेरै धन्यवाद। मेरा अग्रज लगानीकर्ताहरू, मेरा चेलीहरू अनि हामीलाई सुन्न यो 8:15 रेडियो हुनुभएका 967 जना लिसनरहरू। सेयर बजार संसारभरि रहेको बजार हो। यो हाम्रो बजारमा पनि एउटा रहिरहेको बजार, सधैँ रजे बजार। यो अब आफूले देखेको अनुभवले म तपाईँहरूलाई के कुरा चाहिँ सजेस्ट गर्छु, सधैँ सुनिराख्नु भएको छ जस्तो लाग्छ र ती सधैँका कुराहरू चाहिँ हटाएर अरू अरू कुरा पनि हाम्रो ल्याकिङ केमा छ त, हाम्रो सेयर बजारको कहाँ कहाँ गल्ती छ त भनेर गल्तीहरू पनि राख्छु। र तपाईँहरू जो नयाँ हुनुहुन्छ, हामी पुरानोलाई त थाहा छ, नयाँलाई चाहिँ त्यो अनुभवहरू प्र्याक्टिसहरू थाहा नभएको हुनाले कस्तो बेला सेयर घट्न सक्छ भनेर पनि सम्झिनुपर्छ। हाम्रो सबैभन्दा ठुलो कुरो चाहिँ बजार पुँजीकरण चाहिँ हिसाब सही छैन, बुझ्नु पर्यो। मार्केट क्यापिटलाइजेसन चाहिँ सही नै छैन। हाम्रो मार्केट क्यापिटलाइजेसन त्यसकारण सही छैन कि विश्वको जस्तो हाम्रो मार्केट चाहिँ होइन। विश्वको जस्तो हाम्रो मार्केट नभएको हुनाले हाम्रो बजारी पुँजीकरण जति लेखिन्छ, जति 34 खर्ब लेखोस्, जति लेखे पनि त्यो गलत छ। कारण हाम्रोमा प्रमोटर र साधारण सेयर फरक फरक छ। साधारण सेयर र प्रमोटरको जब प्राइसहरू फरक फरक हुन्छ, तर हाम्रो जोड्ने हिसाब चाहिँ नेप्सेले टोटल नम्बर अफ सेयरलाई त्यस दिनको मार्केट प्राइसले गरिदिएको छ र नम्बर अफ सेयर, तर त्यो नम्बर अफ सेयरमा चाहिँ प्रमोटरको पनि हिस्सा हुन्छ। जब प्रमोटर हिसाबको प्राइस चाहिँ थोर छ भने त्यो बजार पुँजीकरण नै गलत छ भनेर सम्झिनु पर्यो। कहिलेकाहीँ पेपरमा बजार पुँजीकरण चाहिँ जिडिपी बराबर भयो, अब मार्केट क्रास हुन्छ भनेर अस्ति लेखिदिएको थियो, मैले त्यस बेला पनि लेखेको थिएँ। हाम्रो बजार पुँजीकरण चाहिँ लगभग भनेभन्दा 14 खर्ब चाहिँ कमी छ। बजार यो प्रमोटर र साधारण सेयर गर्नाले फरक पर्छ, यो बुझ्नुपर्छ। अर्को जिडिपी पनि हामी फरक छ हाम्रो गणना। हामी अलिक फाल्टै खालको यो अर्थनीति भएको देश हो, जहाँ हुन्डीको ठुलो व्यापार छ, हुन्डीले चल्छ। त्यो हुन्डीबाट आएको रिमिटेन्स चाहिँ हाम्रो जिडिपीमा गणना हुँदैन। त्यो गणना नभएको हुनाले पैसा चाहिँ आएको हुन्छ सुनको रूपमा, के का रूपमा, तर गणना चाहिँ हुँदैन। त्यस कारण जिडिपी चाहिँ हाई छ, तर यो बजार पुँजीकरण चाहिँ खास थोर छ। यो तपाईँहरूले थाहा पाउनु पर्यो। पछि कुनै पेपरमा फेरि अलिकति बजारको भाउ बढ्ने छ, कुनै मिडियाले लेखिदिन सक्छ। उहाँ अर्थ जसले यो बारेमा लेख्नुहुन्छ, धेरै अहिले त बरु अर्थ लेख्ने आर्थिक पत्रकारहरू जन्मिनु भयो। पहिला पहिला त आर्थिक पत्रकारहरू पनि हुनुहुन्न थियो। उहाँहरूले कसैको केही लेख्नुभयो भने बजार पुँजीकरण भनेको देखिएको कुरा हुन्, यस्तो छ। त्यसपछि प्रत्येक कम्पनीमा नयाँले जान्नु पर्यो कि संस्थापक सेयरधनी र साधारण सेयरधनी दुई प्रकारको सेयर हुन्छ भनेर जान्नु पर्यो। प्रत्येक कम्पनीमा हुन्छ। संस्थापक सेयर किनबेच गर्ने फाल्टै कोड अफ कन्डक्ट छ, त्यहाँ फाल्टै फिट एन्ड प्रोपर टेस्ट छ, त्यसको लागि फाल्टै छन् भने साधारण सेयरको कारोबार चाहिँ हामी गरिरहेका छौँ। यदि संस्थापक सेयर सबै साधारण सेयर बनाएर बेच्न सक्ने कम्पनी छ भने त्यस्तो बेला प्रमोटरहरूले आफ्नो सेयर साधारण सेयर चाहिँ बेचे भने सम्झिनुपर्छ, त्यस्तो कम्पनीको प्राइस चाहिँ भोलि पर्सिदेखि घट्न सक्छ है भनेर एउटा अनुमान गर्न सकिन्छ। यस्तो अनुमान अहिलेसम्म हेर्ने भए 90% मिलेको छ। त्यस्तो लकिङ पिरियड पनि हेर्नुपर्छ कम्पनीको। लकिङ पिरियड ओपन भएपछि त्यो कम्पनीका प्राइसहरू चाहिँ घट्ने गर्छन्। अब कुनको त्यस्तो छ भने चाहिँ म तपाईँहरूलाई मासमा भन्दिनँ, त्यो तपाईँहरूले स्टडी गर्नुपर्छ। प्रत्येकजनाले कम्पनीहरूको लकिङ पिरियड सकेपछि सेयरहरूको घट्न सक्छ। अर्को converting to promoter share. Promoter share चाहिँ पब्लिकमा यदि कन्भर्ट गरियो भने त्यस्तो बेला प्रमोटरले 100मा पाएको सेयर चाहिँ बजार मूल्यमा बेच्न पाउने अधिकार छ। त्यस्तो बेला पनि सेयर बजार चाहिँ घट्छ। 68 सालमा जब 70को 19% भनेको लगभग 26% हुन्छ, त्यो 51% झार्दा बजार झर्नमा ठुलो मद्दत गर्यो, त्यसले बजार चाहिँ झर्दो रहेछ। यस्तो कन्भर्टिङ सेयर कुनै कुनै कम्पनीको हुँदै जान्छ भने सम्झिनु पर्यो आफूसँग भएको सेयर चाहिँ बा बेच्ने हो कि भनेर चाहिँ यसो धारणा चाहिँ बनाउनुपर्छ। प्रमोटरले त्यो सेयर बेच्न थाल्नुभयो भने भोल्युम बढ्न सक्छ र आफ्नो प्राइस घट्न सक्छ। र सकभर आफैले जानेर मात्र कम्पनीमा चाहिँ लगानी गर्नु, कम्पनीले के काम गर्छ, यसको कोर बिजनेस के हो भनेर चाहिँ थाहा पाउनुपर्छ। यो हाम्रो चाहिँ इक्विटी मार्केट हो, यसमा भेल्यु इन्भेस्टिङको रूपमा जानुहुन्छ केही फरक परेन, तर यो बजार चाहिँ इक्विटी मार्केट हो। यो इक्विटी मार्केटमा चाहिँ फन्डामेन्टलको ठुलो हात, त्यहाँभित्रको फाइनेन्सियलको चाहिँ ठुलो हात हुन्छ। यो मैले देखेको 18 वर्षको हेर्ने हो भने 18 वर्ष अगाडि मैले किनेको प्राइसमा एउटा कम्पनी अहिलेसम्म पुगेको छैन। आज नाम नभनौँ, कहिले पुगेको छैन, त्यसले कहिले बोनस पनि दिएन, क्यास पनि दिएन। 18 वर्ष अगाडि मैले एउटा कम्पनीमा राइट सेयरको लोभले ब्याङ्क भन्छ हल्लाले 8 लाख हालेँ, पछि राइटको 2 लाख हालेँ, 10 लाख रुपियाँ 64 साल 65 सालमा हालेँ जस्तो लाग्छ, 65 66मा, ल 14 वर्ष भएछ, 14 वर्षमा मैले 1 रुपियाँ पनि रिटर्न पाएको छैन। त्यसै कारण हामीले तपाईँले पैसा इन्भेस्ट गर्दाखेरि कस्तो कम्पनीमा इन्भेस्ट गरिराख्नु भएको छ भन्ने बुझ्ने हो। र आज बढिहाल्यो भने म बेच्छु भन्ने कुरा गर्नुहुन्छ, त्यो त राम्रो कुरा हो। तर नेपाली जो इन्भेस्टरहरू छन्, जो ट्रेडरहरू छन्, उनीहरूले स्टप लस गर्न हच्किचिन्छन्, अर्थात् म घाटामा चाहिँ बेच्नु हुँदैन भन्ने धारणा चाहिँ 80% को छ, घाटामा म बेच्नु हुँदैन भन्ने धारणा चाहिँ 80% को छ। त्यसकारण त्यो ट्रेडरहरू फोर्सफुल्ली इन्भेस्टरहरू बन्न सक्छन्, बनिरहेका हुन्छन्। अब फोर्सफुल्ली इन्भेस्टर बन्दा त्यसलाई अलिकति तल झरेर फेरि उहाँहरूले चाहिँ त्यो कम्पनीको एभरेज गर्नुहुन्छ, एभरेज त गर्नुहुन्छ। मैले त्यो एभरेजलाई पनि त्यस्तो कम्पनीको एभरेज कहिलेकाहीँ नोक्सान हुन्छ, म पनि त्यस्तो एभरेज गर्ने भएर ठुलो नोक्सान बोकेर आएको हुनाले मैले देखेँ जसको रिटर्नै छैन, रिटर्न इक्विटी छैन, हामीलाई केही डिभिडेन्ड खुवाउन सक्दैन भने त्यस्तो कम्पनीको एभरेज गरेर यति उसले बिजनेसको भोल्युम बढायो भने त चान्स छ, तर बिजनेसको भोल्युम बढाउने चान्स छ कि छैन भनेर आफ्नो अन्तर हृदयमा पनि सोध्नुपर्छ र उसको बिजनेस के हो, के बिजनेसबाट चाहिँ हामीलाई कमाएर दिन सक्छ, यो कहिलेसम्म रहने कम्पनी हो, कम्तीमा यति कुरा चाहिँ नयाँ लगानीकर्ता सबैले थाहा पाउनु पर्छ। अहिले बजार यस्तो हुनुभएको कारण चाहिँ हामीभन्दा लगभग 7 टाइम्स पुरानोभन्दा नयाँ मानिसहरू चाहिँ 7 टाइम्स आउनुभयो। 7 टाइम्स नयाँ लगानीकर्ता आएपछि गत वर्ष मैले आफ्नो फेसबुकमा त लेखेको थिएँ, अब बजार चाहिँ अर्कै माहौलले जान्छ र हात नयाँ मानिसको हातमा हुन्छ, ड्राइभरहरू नयाँ हुन्छन्, उहाँहरू नयाँ आउनुभएकोमा हामीले पनि पढाइन होला, हामीले पनि सिकाइन होला। इन्भेस्टिङको मा सिकाउनै सिकाइन। नेपालमा फाइनेन्सियल स्टेटमेन्ट हेरेर वा फन्डामेन्टल रूपमा तरिकाभन्दा टेक्निकल तरिकाले जित्दै गयो, टेक्निकल तरिकाले पढ्दै जानुभयो, जुन डेरिभेटिभ मार्केटमा काम लाग्ने कुरा उहाँहरूले सिकिदिनु भयो र अधिकांश 85%, 80-85% चाहिँ ट्रेडरको रूपमा आइदिनु भयो। एउटै कम्पनी ट्रेड गर्दै गर्दै गर्दा माथि जाँदा कोही न कोही त बिग्रिन सक्नुहुन्छ भन्ने मैले अनुमान चाहिँ वैशाखमै गरेको हुँ र मैले वैशाखमै लेखेको हुँ आफ्नो फेसबुक पेजमा। र मेरा वरिपरिका मेरा विद्यार्थी साथीहरू चाहिँ सायद मसँग पढेकाले चाहिँ नोक्सान खानु भएन भन्ने मैले अनुमान चाहिँ गर्छु होइन। त्यसमा आफ्नो हात हातमा सकेट बम छ, कसको हातमा यो खुलेको छ, यो सकेट बमको यो अगाडिको ऊ खोलेर हातमा छ, काहीँ चाहिँ पड्किन सक्छ है भन्न खोजेको। अबको बजार फेरि पनि त्यो 3200 पुग्दा त्यस्तो कम्पनीले त्यहाँ पुग्छ कि पुग्दैन भन्ने कुरा हो, पुग्छ कि पुग्दैन, पुऱ्याउने कि नपुऱ्याउने भन्ने कुरा हुन्छ। मेन कुरो तपाईँहरूले बुझ्नु पर्यो, प्रत्येक कम्पनीभित्र मार्केट मेकरहरू हुन्छन्, प्लेयरहरू हुन्छन्, यो बजार हो, बजारमा सबै व्यक्तित्वहरू हुन्छन्, उहाँहरूको पनि आफ्नो उद्देश्य हुन्छ, पैसा कमाउने उद्देश्य सबको यो बजारमा चाहिँ हुन्छ, सेयर बजारमा। त्यसकारण यो बजारमा अनफेयर भयो भन्नु मिलेन, प्लेयरले गर्ने कामै त्यही हो, प्लेयरले गर्ने काम त्यो हो, त्यो त आफूले बचेर हिँड्नु पर्यो। हामीले दसैँमा तिहारमा रोटीको टुक्रा राखेर मुसा पारे जस्तो त्यस्तो ट्र्यापहरू चाहिँ पर्न सक्छ, बियर र बुल ट्र्यापहरू पर्न सक्नुहुन्छ, तर त्यसलाई तपाईँहरूले चाहिँ शिक्षाको रूपमा लिनु पर्यो, यसलाई चिन्ता गरेर जानु भएन, चिन्तन गरेर जानु पर्यो र कम्तीमा पनि सेयर बजारका भित्री कुराहरूसम्म थाहा पाउनु पर्यो। यो प्रत्येक पुराना व्यक्तित्वहरूले, सायद प्रकाश दाईहरूले, माधव दाईहरूले पनि भोगेर आउनु होला, मैले पनि ठुलो तनाव भोगेर आएको सेयर बजारमा आएपछि मात्रै थाहा पाइँदो रहेछ, आफूलाई परेपछि मात्रै चेतिँदो रहेछ र सबै कुराको अध्ययन गरौँ भन्ने कुरा अध्ययन हुँदो रहेछ। अहिले त नीतिले पहिला सेयर बजार पहिला पनि नीतिले नै खान्थ्यो, जहाँ नीति बन्यो, जसको नीति बन्यो उसैको हिसाबले बन्थ्यो भने त्यसपछि साइकोलोजीले ड्राइभ, अहिले पनि साइकोलोजीले ड्राइभ, त्यसपछि फन्डामेन्टलले ड्राइभ गर्थ्यो, अहिले चाहिँ फन्डामेन्टल नभएर यस्तो सामाजिक सञ्जालहरूले ड्राइभ गर्थ्यो मानिसहरूलाई। समूह समूह भए समूह समूहमा मानिसहरूलाई चाहिँ यो सामाजिक सञ्जालहरू, क्लब हाउसदेखि लिएर विभिन्न प्रकारका ग्रुप छन् है। ग्रुप पनि कस्तो कस्तो ग्रुप छ, एउटा मसँग पढेको सानो भाइले एउटा ग्रुप बनाएछ अनि 1-1 हजार रुपियाँ फी ल्याएछ, त्यहाँ ग्रुपभित्र छिर्दाखेरि म यस्तो यस्तो हुँ भनेर लेखेर पैसा लिँदो रहेछ। त्यस्तो त्यस्तो फेक ग्रुपहरू बनाएर अरू अरू नयाँ इन्भेस्टरलाई पैसा लिएर न्यू इन्भेस्टरलाई चाहिँ अलिकति ह्यासल गरिरहेको पनि मैले चाहिँ देखेँ। त्यस्तो समूहले पनि यो ड्राइभ गर्यो। त्यसपछि यो ड्राइभ चाहिँ त्यसपछि मात्रै टेक्निकलले ड्राइभ गर्यो हाम्रो सेयर बजारलाई। टेक्निकलले यहाँ पुग्छ, यहाँ पुग्छ, यहाँ पुग्छ भने पुग्न त पुग्छ, पुगेर चाहिँ के आउँछ त्यो कम्पनीले के दिन्छ भने विन विन सिचुएसनमा भएन, एकजना लस एकजना गेन, लुज एकजना हुने एउटाले जित्ने खालकोमा गयो, विन विन सिचुएसनमा चाहिँ गएन। फाइनेन्सियलको रूपमा हेर्ने भए फन्डामेन्टलको रूपमा हेरेर जाने र भने चाहिँ विन विन पनि हुन सकिन्छ है, विन विन पनि हुन सकिन्छ। एउटाले बेच्यो भने अर्कोले पनि 1-2 वर्ष थाम्दाखेरि कमाएर फेरि बेच्न चाहिँ सक्छ। कम्पनी सम्पत्तिको वृद्धि हुँदै जाने कम्पनी नबिललाई हेर्ने भए त्यो देख्न सकिन्छ होइन। कैयौँ कम्पनीलाई त देखेन, यो 5 वर्षमा हेर्दा मैले दुईवटा कम्पनी चाहिँ मैले बेचेको मानिसहरूले चाहिँ नोक्सान खानुभयो, मलाई नमजा लागिरहेछ होइन। आफूले बेचेको सेयर पनि अरूको हातमा पुगेपछि उनीहरूले चाहिँ कमाउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हुँ। र जस्तो पाए त्यस्तो कम्पनीको चाहिँ हामीले प्रचार पनि सायद गर्नु हुँदैन। राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई हामी नराम्रो नै भन्नुपर्छ है। राम्रो राम्रो भन्ने, नराम्रो नराम्रो नै भन्नुपर्छ। हामी भेल्यु इन्भेस्टिङमा अलिक हामीहरू गइसकेका छैनौँ। र जो साथीहरू आउनुभएको छ, नयाँ साथीहरू, सेयर बजारबाट कमिहाल्ने, यसबाट घर खेत जोडिहाल्ने वा घर खर्चहरू सबै भइहाल्ने सबै कुरा चाहिँ एकैचोटि चाहिँ यो सेयर बजारले चाहिँ तपाईँलाई दिँदैन। तपाईँले अलिकति लामो अवधि चाहिँ रहनुपर्छ, तपाईँहरू अलिकति लामो अवधि भएर चाहिँ जानुपर्छ। हामीले सकभर म चाहिँ आफूले के गर्छु भने बोनस दिने हो कि क्यास दिने हो भनेर यसो कम्पनी हेर्छु। हाम्रोमा बोनसलाई प्रायोरिटी दिन्छ, तथापि बोनस दिएर भने क्यास दियो भने मलाई कतिको यो कम्पनीले मलाई कतिको दिँदाखेरि म थाम्न सक्छु सक्दैन। बचतको ब्याजभन्दा माथि एफडीको ब्याज छ र त बजार भाउमा है, मैले चाहिँ भनेको मतलब डिभिडेन्ड यिल्डमा भन्न खोजेको, डिभिडेन्ड यिल्डमा चाहिँ बचतको ब्याजभन्दा माथि दियो भने म चित्त बुझाउँछु भन्ने हिसाबले जान्छु। कहिले बोनस दिन्छ कहिले क्यास दिन्छ भन्ने हिसाबले चाहिँ म चाहिँ 60-70% चाहिँ लङ टर्ममै जान्छु। अब 25-30% मात्र मैले ट्रेड गर्ने हो। त्यो ट्रेडमा पनि मैले आफ्नो एउटा प्रिडिक्ट गरेको दाम आयो भने लोभ साह्रै गर्दिनँ, ठिक्क भयो भने बेचिदिने हो। अलिक तल आयो घाटामा भने पनि हामी बेच्ने हो। हाम्रो पनि 5मा 3 2 4 मात्रै मिल्छ, 5को 5 चाहिँ मिल्दैन। त्यसकारण तपाईँहरूले नयाँ जान्ने पुराना जान्नेले त 100को 100 मिल्छ भन्नुभयो भने त गलत हो। यो बजारमा 100को 100 मिलाउने मानिस नै हुँदैन, संसार वारेन बफेटले पनि मिलाउँदैनन्। त्यसकारण जो तपाईँहरू अलिक तनावमा भएको देखेँ, न्यू इन्भेस्टरहरू, नयाँ लगानीकर्ताहरू र साना लगानीकर्ताहरू, यो बजार चाहिँ चाँडै ब्याक चाहिँ हुने मेरो अन्तरात्माले चाहिँ देखेको छ होइन। अन्तरात्माले चाँडै कि त यो चाँडै हुनुमा कोही न कोही ठुला व्यक्तिहरूको एउटा केही घोषणा वा उहाँहरूले सम्बोधन गर्नुहुनेछ, कि त यो मार्केटलाई ड्राइभ गर्ने भनेको अहिलेको मौद्रिक नीति नै हो। अब आउने 3 महिनामा फेरि मौद्रिक नीति चेन्ज गर्न सकिन्छ, त्यस्तो मौद्रिक नीति चेन्ज गरेर हुनसक्छ। यो बजार चाहिँ बियर बजारमा चाहिँ जाँदैन। यो बजारले 10% अप एन्ड डाउन भनेको 200 2500को 10% भनेको 2750 वा 2800-2900सम्म, तल आयो भने 2250सम्म, यस्तोमा चाहिँ साइडवेज खेल्छ। त्यसकारण तपाईँले सकभर छोटो खालको ट्रेडहरू चाहिँ अहिले अलिक नगरेकै राम्रो मेरो विचारमा। 2-3 महिना चाहिँ यसले यो थलथलेको भुइँचालो गएपछि थलथलिँदा कस्तो जमिन हुन्छ त्यस्तो जमिन चाहिँ भएको छ। त्यस्तो जमिनमा चाहिँ एकदम अप जान्छ भनेर अहिले नै तपाईँहरूलाई सोच्नु भएन। डाउन गरेर 1800 1700 आउँछ भनेर कसैले भन्छ भने त्यो पनि गलत हो। त्यस्तो हिसाबमा पनि तपाईँहरू नलाग्नु होला। यो बजार चाहिँ अप एन्ड डाउन खेल्छ र यो थलथलेको छ, भुइँचालो आउँदा थलथलेको छ, यसलाई चाहिँ सम्म बढ्न चाहिँ टाइम लाग्छ। यो टाइम 2-3 महिना 4 महिनासम्म हुनसक्छ। मैले त चैत 23 गतेसम्म यो बजारले एउटा एक प्रकारको 10% अप एन्ड डाउन यतिमा मात्रै खेलिरहन्छ भन्ने अनुमान छ। आज रातो हुने साथ निराशा, भोलि हरियो साथ आशा, त्यस्तो हिसाबले चाहिँ नजानु होला। पोर्टफोलियो हेरिराख्नु भएको छ भने दिनैपछि पोर्टफोलियो हेर्ने काम नगर्नु होला। तपाईँको आफ्नो कम्पनीसँग चाहिँ विश्वास राख्नुहोस्। आफ्नो कम्पनीको यसो हेर्नुहोस् न, त्यसको इपिएस पी रेसियोहरू र उसको नेटवर्थ छ कि छैन भनेर। नेटवर्कमा 110 भन्दा मुनिको कम्पनी छ भने सट्टापट्टा गर्नुहोस् राम्रो हुने कम्पनीमा, होइन है, त्यस्तो हेर्नुहोस्। म चाहिँ आफू 110 भन्दा मुनि पनि नेटवर्क छ भने त्यस्ता कम्पनी सकभर राख्दिनँ कि मलाई उसले केही दिँदैन भन्ने कम्पनी चाहिँ म राख्दिनँ। मैले लगानी गरेपछि मैले पनि केही न केही कम्पनीलाई रिटर्न दिनुपर्छ भन्ने हिसाबले चाहिँ मलाई पनि दिनुपर्छ, मलाई पनि खुवाउनुपर्छ भन्ने म चाहिँ सोध्छु। म नयाँ इन्भेस्टरहरूलाई तपाईँहरूको फ्युचर चाहिँ राम्रै छ, तर यो सुरुको अवधिमा तपाईँलाई टसल हुनसक्छ, तनाव हुनसक्छ, यसलाई व्यवस्थापन गर्नुहोस्। एभरेजिङ गर्ने पैसा नहुन सक्छ तपाईँहरूसँग, सट्टापट्टा गर्नुहोस्। त्यस्तो हुँदाखेरि राम्रा कम्पनीहरू मलाई मेसेन्जरमा चाहिँ नलेख्नु होला कुन साट्ने भनेर, कम्तीमा तपाईँले पढ्नु चाहिँ पर्छ। हेर्नु, 2-4 हजार रुपियाँ खर्च गरेर पढ्नु भने फन्डामेन्टल टेक्निकल सबै कुरा पढाइ हुन्छ। तपाईँले अलिकति विवेक पुऱ्याउनुहोस् र यो बजार लामो लामो बजार हो, लामो रथको घोडा हो यो बजार। तपाईँलाई आर्थिक प्रगति चाहिँ गराउँछ यो बजारले। तपाईँ धैर्यतापूर्वक रहनुहोस्। मलाई धैर्यतापूर्वक रहेको हुनाले नै म कुनै दिनको हिसाब गर्नुहुन्छ भने म 2012मा ऋण र धन लगभग बराबर भएको मान्छे यो सेयर बजारले मलाई चाहिँ करोडपति बनायो, बुझ्नु भएन? सबैको ऋण धन सबैतिर अब मलाई तनाव नरहेको एवार्ड गरिसक्यो भनौँ न, सेयर बजारले एवार्ड गरिदियो। मैले केही नगर्दा पनि मलाई खाना लाउन हिँड्ने पुग्ने पैसा 2-4 करोड रुपियाँ कमाएर 2-4 करोडको पोर्टफोलियो होइन, एक दुईवटा घर घडेरी सबै यो बजारले चाहिँ जोडिदियो। त्यसकारण तपाईँहरूलाई पनि यो सबै जोडिदिन्छ, तर तपाईँले धैर्यतापूर्वक रहनु पर्यो। भयो भने तपाईँको अरू यसलाई सेकेन्ड पहिल्यैदेखि भनेको छु, यसलाई दोस्रो बिजनेस सम्झिनुहोस्। पहिलो बिजनेस भनेको आफ्नो व्यापारहरू, आफ्नो जागिरहरू, आफ्नो अरू सम्झिनुहोस्। हामी धेरै हन्टर खायौँ, धेरै पुर्यौँ र अब धेरै वर्षपछि मात्र यो बजारलाई मैले चाहिँ पहिलो बजार, यो बाहेक अर्को मेरो बजार छैन, अर्को मेरो व्यापार छैन भनेर म चाहिँ भन्छु। तथापि नयाँ हुन्छ भने चाहिँ आफ्नो अर्को व्यापार गरेर कमाएको पैसालाई बिस्तारै बिस्तारै स्लोली स्लोली इन्भेस्ट गर्नुहोस्, एकैचोटि नआत्तिनुहोस्। पृथ्वीनारायण शाहले एकैचोटि काठमाडौँ एट्याक गरेनन् भनेर सम्झिनुहोस्। तपाईँले सेयर बजारमा भएको पैसा एकैचोटि आत्तिएर चाहिँ नहुनुहोस् भन्ने साथ मेरो अहिलेसम्म कुरा सुनिदिनु भएकोमा धेरै धेरै सम्पूर्ण लगानीकर्ता दिँदै म नेपालको
मैले क्विकली मोडरेट विथ जास्मिनजी's पर्मिसन, मैले क्विकली मोडरेट हाम्रो सुभाषजीको भर्सनमा क्विकली मोडरेट के गरिदिएँ भने सुभाषजीको all points taken well, fair, clean, neat, सबै it is accepted, well accepted. खालि मैले चाहिँ एउटा एडभाइस, एउटा साथीभाइ सबैजना as a friend, friendly brotherly advice के गर्छु भने हामीले यो जब सबै हामीहरू भन्छौँ नि पोइन्ट्सहरू भन्छौँ, त्यसमा एक दुईवटा इलस्ट्रेसन, प्र्याक्टिकल इक्जाम्पल चाहिँ दियो भने चाहिँ we rely, we contemplate, we take it more seriously. For example, जस्तो तपाईँले 64 सालमा मैले घाटा पर्यो भन्नुभयो, अहिले 2 लाख घाटा पर्यो भन्नुभएको छ। अब what script भने मैले सोचेँ त्यो एनएचपिसी भन्ने सोचेँ, अर्कोले अर्को स्क्रिप्ट भन्ने सोच्यो, अर्कोले अर्को स्क्रिप्ट भन्ने सोच्यो होइन, अर्को अब त्यो भन्दा मैले यो किनेको थिएँ, यो मलाई घाटा होइन।
म त्यो भन्दिनँ भाइ, प्रकाश दाइ धन्यवाद धेरै। ल एनएचपिसीमा मैले घाटा खाएको, त्यो घाटा अहिलेसम्म त्यो दाम त्यो हस् हस् दाइ, हस् दाइ।
हो, मैले त्यो सोचेँ, एनएचपिसी भन्ने सोचेँ, मैले त एनएचपिसी भन्ने सोचेँ होइन, एनएचपिसी भन्ने सोचेँ, अर्कोले अर्को सोध्छ, अर्कोले अर्को सोध्छ, यहाँ त धेरैजना छ।
एनएचपिसीमा मैले हो एनएचपिसी हो सर, एनएचपिसी हो, एनएचपिसी त्यो दाम पुगेकै छैन।
अब त्यो चाहिँ it's taken well, it's taken well, finish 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 finish.
मैले राखेको भए 14 म मिलाएर कुरा गर्छु। हस् हस् दाइ, हस्
अर्को ज्यास्मिनजी, अब फिल इन the blanks, तपाईँ त ऊ रेखा थापा भन्दा नि फेमस पपुलर हुनुहुँदो रहेछ त।
ओभरल्यापिङ भयो।
रेखा थापाको अस्ति महामन्त्रीमा उठ्दा चाहिँ जम्मा चाहिँ 400।
सर, अफ टपिक भयो, सरी है।
प्रकाश सर, मैले अलिकति रोक्न चाहेँ हजुरलाई, होइन?
सर, ओभरल्यापिङ भयो भोइस।
हामी टपिकभन्दा बाहेक गएर कुरा नगरौँ होला।
हजुर,
सरी भन्न चाहन्छु म त्यसको लागि हजुरलाई।
हस् हस्।
प्लिज वान at a one time है।
अनि त्यो कुरा हो, एनएचपिसीमा नोक्सान खाएको, त्यसपछि ब्याङ्क बन्छ भनेर नेपाल सेयर मार्केट भनेर एउटा कम्पनी थियो, त्यसमा 500 किता किन्यो, पछि चाहिँ लगभग 1,82,000 रुपियाँ राइट हालेर भएको त्यो ब्याङ्क बनेन। मेरो 10 लाख रुपियाँ चाहिँ अहिलेसम्म फसेको फसेछ, मेबी 65-66 सालको त्यो पैसा, अहिलेसम्म त्यो पैसाको 1 रुपियाँ रिटर्न चाहिँ पाएको छैन।
म पनि त्यही डाइनामो, म पनि त्यही डाइनामो।
त्यसकारण त्यो कम्पनीको गभर्नेन्स त्यो कम्पनीको सुशासन छ कि छैन भन्ने कुरा पनि हामीले थाहा पाउनु पर्दो रहेछ। मैले त्यसकारण मेरो पढाइमा चाहिँ बोर्ड एन्ड म्यानेजमेन्टको टिम पनि कस्तो हुन्छ भनेर चाहिँ एनालाइसिस सिकाउँछु कि फाइनेन्सियलमा रिपोर्ट हेर्दा त्यस्तो व्यक्तिहरू पनि भयो भने कहिलेकाहीँ आफ्नो पैसा चाहिँ जाँदो रहेछ। यो कम्पनीमा कमाइ मात्रै हुँदैन, डुब्ने ठाउँ पनि रहेछ भन्ने कुरा चाहिँ त्यो कुरा हुन् है। र मलाई राम्रो रिटर्न पनि दिएको छ, 100 गुणा पनि दिएको छ। समिट माइक्रो बजारमा किनेको प्राइसले पनि 100 गुणा नाफा दियो 8 वर्षमा, 100 गुणा। समिट माइक्रो फाइनेन्स भन्नेले डिप्रोक्सले पनि अति राम्रो नाफा दियो, लगभग त्यो पनि 80% नाफा दियो होइन। अनि एभरेस्ट ब्याङ्कले पनि मलाई 22 गुणा नाफा दियो, त्यस्तो दियो है।
सुभाष सर, यो स्टक वाइज चाहिँ अलिक गाह्रो होला सर, के गर्ने होला? स्टक वाइज भयो है, अलिक फेरि कम्प्लेन आउला, के गर्ने होला सर?
प्रकाश सरले भनेको मात्र भनेको, नत्र म यसो नभने।
हजुर हजुर हजुर, सरी।